सर्वप्रथम त यहाँ बोल्न मौका दिनुभएकोमा कपिल सरलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा अग्रज व्यक्तिहरूमा पनि मेरो सरदर नमस्कार। होइन, अब यो काठमाडौँ भनौँ होइन, अब घर परिवारमा हामीले अब कति ट्यालेन्ट भएका व्यक्तिहरू छौँ होइन, ट्यालेन्ट भएको व्यक्तिहरूले कि हामी ट्यालेन्ट सो किन गर्न सकिरहेका छैनौँ त भने हामी चाहिँ आफू एक त हामी डराएर हौँ, एक त त्यसपछि हाम्रो परिवारको व्यक्तिबाट नै हामी रोकटोक भएर चाहिँ हामी यसरी चाहिँ बोल्न सकिरहेका छैनौँ होइन। यसरी नै हामी चाहिँ प्रत्येक ठाउँ ठाउँमा चाहिँ हामीले महिला विकासको लागि चाहिँ होइन कसरी चाहिँ हामी चाहिँ आवाज उठाउने, हामीले चाहिँ आफ्नो प्रतिभा कसरी देखाउने, कसरी सो गर्ने होइन, एउटा देश विकास गर्न, एउटा हाम्रो जस्तै परिवारलाई सम्हाल्न एउटा महिला कति महत्त्वपूर्ण स्थानमा छन् भने त्यस्तै देश विकास गर्न पनि हामी चाहिँ महिला हामीले चाहिँ ठाउँ ठाउँमा पिछडिएका देशहरूमा, पिछडिएका ठाउँहरूमा चाहिँ कति महिलाहरू पनि के गर्छु भन्ने धारणा भएर पनि लुकाएर बसिरहेका छन् होइन। त्यस्तै त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी चाहिँ उठाएर चाहिँ हामीले चाहिँ देश विकासमा को कार्यमा चाहिँ हामी लगाउन सक्छौँ भन्ने चाहिँ मेरो धारणा, मेरो सोच विचार हो होइन। त्यसरी नै अब आफ्नो व्यक्ति विकास गर्नलाई पनि म यस्तो गर्छु उस्तो गर्छु भन्दा पनि हामीले ठाउँ पनि पाएका छैनौँ होइन। ठाउँ नपाएर पनि कति मान्छेहरू चाहिँ आफ्नो प्रतिभालाई लुकाएर बस्नुपर्ने अवस्था छ। यसरी सरले चाहिँ हामीलाई ठाउँ ठाउँमा चाहिँ यस्तो प्लेटफर्म दिनुभएको छ। उहाँलाई चाहिँ होइन जति नै हामीले चाहिँ भनौँ न भगवान्को स्थानमा चाहिँ अब भगवानै हुनुहुन्छ, तर भगवान्को स्थानभन्दा पनि कम छैन उहाँको चाहिँ, किनभने यसरी हामीले बोल्न सक्ने हामीलाई यस्तो राम्रो प्लेटफर्म दिनुभएको छ। हामीले चाहिँ यसरी पनि हामीले चाहिँ समाजमा गाउँ गाउँमा चाहिँ हामीले यस्तो जागरण भएको महिला तथा दिदीबहिनीहरूलाई चाहिँ उठाएर चाहिँ होइन देश विकासबाट चाहिँ देश विकास गर्नुपर्छ भन्ने मेरो धारणा र मेरो सोच विचार हो। सानो कुराबाट स्टार्टिङ गर्नुपर्छ, एकैचोटि हामी ठुलो खान्छौँ भनेर चाहिँ हामी सक्दैनौँ। हामी जुनै पनि काम गर्दा चाहिँ सानोबाट स्टार्टिङ गर्दै चाहिँ हामी लानुपर्छ भन्ने मेरो धारणा हो भन्दै मेरो दुई शब्द।